बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। उत्तरको छिमेकी चीनले संसारको रेलवे सेवाको 60% हिस्सा ओगटेको छ। चीन अत्यधिक गतिको बुलेट रेल चलाउने देश हो संसारमै। अहिले पनि प्रति घण्टा 400 किलोमिटर अर्थात् हाम्रो देशको पूर्व पश्चिम जम्मा 2 घण्टा 5 मिनटमा पार गर्न सक्ने बुलेट रेल चलाइरहेको छ। धेरै भएको छैन चीनले रेलमा प्रगति गरेको। पहिलो पटक सन् 2008मा उच्च गतिको रेलवे सेवा सञ्चालन गरेको थियो। चीनमा 22,000 किलोमिटर उच्च गतिको रेल सञ्जाल विस्तार भएको छ। दैनिक 45 लाख यात्रु रेलमा यात्रा गर्छन्। सन् 2050 सम्ममा रेलवे सञ्चालनको लम्बाइ 2,74,000 किलोमिटर बनाउने लक्ष्यमा छ चीन। नेपालमा चाहिँ रेलको गीतमा नाचिरहेका छौँ हामी। रेल त हाम्रो गीतमा नाचमा सीमित छ। चट्टानी पहाड फोरेर रेलमार्ग निर्माण चीनले गरेको विकास हो। भारत पनि उच्च गतिको अर्थात् बुलेट रेल चलाउने देश बन्न खोज्दैछ। हामी चाहिँ रेल चलाउने सपनामा छौँ। भारतसँग 2वटा रेल किन्ने सम्झौता गरेका छौँ। चीनसँग केरुङ रेलको सम्भाव्यता अध्ययन सम्झौता भएको छ र 50 वर्षपछि बल्ल सुरुङ मार्ग निर्माणको शिलान्यास गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानी भित्रिने मुख्य नाकाका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको शिलान्यास गर्नुभएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 टोटेपाखामा सुरुङ मार्ग शिलान्यास गरिएको हो। 5.56 किलोमिटर सुरुङ मार्ग निर्माण गरिन लागि हो।
नेपालकै पहिलो सडक सुरुङ मार्ग नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास गर्नुभएको हो। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दचोकमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले सुरुङ मार्ग शिलान्यास गर्नुभयो। निर्माणका लागि 2076 असोज 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र हाजमा एन्डो कर्पोरेसनबीच निर्माण सम्झौता भइसकेको छ। काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गा नौबिसेको सिस्ने खोला सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर छ। प्रधानमन्त्री ओलीले नयाँ स्तर प्रविधि प्रयोगबाट मुलुक फेरि नयाँ सुरुङ मार्गको युगमा प्रवेश गरेको बताउनुभयो।
आज एउटा नयाँ स्तरको नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ र एक कदम फेरि अगाडि बढेका छौँ। आज यस सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। विकासको नयाँ मार्ग, नयाँ तरिकाको हिसाबले हामी नयाँ उचाइमा उठेका छौँ। हामीले एउटा गीत हेरेका हौँ, काठमाडौँबाट यसो छिरेर उता हेटौँडा निकालेको देखाउँथ्यो, यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ।
42 महिनामा निर्माण हुने आयोजना जापानिज अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरिएको हो। सुरुङ मार्गका लागि 22 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। जाइकाको 16 अर्ब रुपैयाँ सहयोग गर्ने र 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्नेछ। प्रवेश मार्गसहित 5.56 किलोमिटर सुरुङ मार्ग निर्माणले नेपालको भौतिक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। जापान जस्तो विकसित मुलुकको कम्पनीले काम गर्ने भएकाले समयमै काम सम्पन्न हुनेमा प्रधानमन्त्री ओलीले विश्वास समेत व्यक्त गर्नुभयो। नेपालभित्र काम जिम्मा लिएर समयमा नगर्ने देखिएकाले ठेकेदार कम्पनीलाई पनि समयमै काम सम्पन्न होस् भनेर सचेत समेत गराउनुभयो।
वर्षौंदेखि नागढुङ्गा नौबिसे सडक खण्डमा सर्वसाधारणले जाम, धुलो धुवाँ समस्या झेल्दै आएका छन्। सुरुङ मार्ग समयमै सम्पन्न भए सडक खण्ड प्रयोग गर्ने सबैलाई फाइदा पुग्ने भन्दै स्थानीयले समेत सुरुङ मार्ग निर्माणलाई समयमै सम्पन्न गर्नुपर्ने बताए।
र जहिले पनि नागढुङ्गा नौबिसेदेखि जहिले पनि जाममा पर्नुपर्ने, घन्टौँ घन्टा समस्यामा पर्नुपर्ने, किसानहरूबाट उत्पादित सामग्रीहरू दुध लगायतको अत्यन्त आवश्यक कुराहरू पनि सधैँ रोकिनु पर्ने, किसानहरूले तरकारीहरू सडकमा फाल्नुपर्ने जुन अवस्था यो चाहिँ जुन जामको कारणले पनि भएको थियो, काठमाडौँ जोड्ने कुरो सहज भएको थिएन। आज यसले चाहिँ सहज गर्दैछ र सँगसँगै स्थानीय व्यक्तित्वहरू नभइकन अब राज्यको समग्र रूपमा यसले चाहिँ आर्थिक विकासमा पनि एउटा महत्त्वपूर्ण योगदान दिने हिसाब मैले ठानेको छु। सामाजिक पक्षमा पनि त्यही अनुसार अगाडि बढ्छ र देशकै एउटा चाहिँ भोलि सौन्दर्यको देखाउन मिल्ने र एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पनि यो क्षेत्र आफै पनि यो अहिले इन्ट्री पोइन्ट छ, यो एउटा पर्यटकीय क्षेत्र पनि भएको कारणले धेरै कुराहरूमा सबै क्षेत्रमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लागेको छ।
छिटो छरित हुने, यो चाहिँ जाम नपर्ने र छिटो मालवाहक गाडीहरू पनि छिटो छिटो आउन सक्ने र एक प्रकारले चाहिँ नि यात्रुहरूलाई पनि असाध्यै सजिलो हुने भएको र नेपालमा यो खालको सुरुङ मार्गै नभएको एउटा ऐतिहासिक र यो राष्ट्रिय गौरवको आयोजना भएको कारणले र नेपालले यस्तो खालको पहिलो जुन जापान सरकारको सहयोगमा यो खालको सुरुङ मार्ग बनाउन लागेको हुनाले यसले हामीलाई जामका समस्या हटाउने अनि हाम्रो जुन चाहिँ गाडीहरूको भारवहन क्षमतालाई पनि यसले फाइदा गराउने, गाडीहरूको चाहिँ जुन मेन्टेनेन्स खर्च कमाउने, हामी कहाँ तेल छैन तेल पनि कम लाग्ने, यावत चिजले गर्दा यो सुरुङ मार्गबाट हामीलाई असाध्यै फाइदा छ।
सरकारले सुरुङ मार्ग निर्माणमा सकेको सहयोग गर्ने स्थानीयको भनाइ छ। 6 अर्ब रुपैयाँ स्थानीय पीडितलाई मुआब्जा वितरणमै खर्च हुनेछ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 1, 3 र 5 का पीडितलाई मुआब्जा वितरण भइरहेको छ। मुआब्जा वितरणको 85% काम सकिएको छ। मुआब्जा वितरणको काम अधिकांश सकिएको र बाँकी सम्पूर्ण प्रक्रिया पुरा गरी समयमै काम गर्ने नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण आयोजनाको भनाइ छ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनेट बचत गर्नेछ। सडकको लम्बाइ 8 किलोमिटर कम हुनेछ। सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ।
22 अर्ब रुपैयाँ लगानीमा निर्माण हुने सुरुङ मार्गमा जाइकाले 16 अर्ब रुपैयाँ सहयोग गर्नेछ भने 6 अर्ब रुपैयाँ नेपाल सरकारले लगानी गर्दैछ। थप चर्चा अघि विश्राम। चट्टानी पहाडमा रेलमार्ग चलाउने सपना उमारेका छौँ। अहिलेलाई यातायातको गन्तव्य सुरुङ मार्ग बनाउने काम थालेका छौँ र सुरु गरेका छौँ सुरुङ मार्ग युग। कल्पना गरेका छौँ नेपालीको भविष्यमा कायापलट हुन्छ कि अब यातायात क्षेत्रमा। हामी यस्तै देशमा जन्मियौँ, यहाँको हावापानी र माटोले हामीलाई मोहित बनायो। आफ्नो देशको माटो र हावापानी संसारकै उत्कृष्ट भन्दै गीत गायौँ, आँखैमा राख्छु मेरो देश भन्दै रमायौँ। चट्टानी पहाड छन्, सेताम्मे हिउँ चुचुरा छन्, अलिअलि भौगोलिक विकटता पनि छ र समस्या छ सडक सञ्जाल विस्तारमा। उसो त भौगोलिक कारण मात्र होइन सडक नबन्नुमा। यिनै पहाडी तथा हिमाली खण्डमा नागबेली सडक पनि खनेकै छौँ, तर समथर भूभागभन्दा कैयौँ गुणा बढी खर्च लागेको छ, समय लागेको छ। प्रविधि अभावमा ज्यामीका भरमा पहरा फोर्नु सजिलो त होइन नै। घुम्ती, उकालो, ओह्रालो, साँघुरो, भिरालो र नदीको किनारै किनार निर्मित सडक जोखिमयुक्त र खर्चिलो पनि छ। लामो दूरी तय गर्दा इन्धन खपत, विकटताका कारण दुर्घटना नियति भोगेकै छौँ। भौगोलिक विकटतालाई सहजतामा परिणत गर्ने उपाय खोजेको पनि 5 दशक अर्थात् 50 वर्ष पुगेछ। एक दशक अघिसम्म नेपालमा सुरुङ मार्ग नेताको चुनावी नारा र टाठा बाठाका गफमा सीमित थियो। प्रविधियुक्त मेसिन र औजार उपलब्ध नहुँदा अनि सुरुङ खन्ने दक्ष जनशक्ति नहुँदा आकाशको फल झैँ थियो सुरुङ मार्ग सपना। विपन्न मुलुकमा बजेट अभाव त छँदै थियो। 2028 सालमा काठमाडौँ र भारतीय सीमावर्ती सहर रक्सोल जोड्न सुरुङ मार्गको चर्चा चल्दा गाउँखाने कथा जस्तै लाग्थ्यो। संयुक्त राष्ट्रसङ्घीय विकास नियोग युएनडिपीको लगानीमा इटालीको कम्पनी कोआलमाले सुरुङ मार्ग बनाउने भनेर अध्ययन पनि गरेको थियो र 50 वर्षपछि सुरुङ मार्ग शिलान्यास हुँदा कथाबाट कामको अवतारमा उत्रेको छ सरकार।
यो 50 वर्षमा संसार अत्याधुनिक प्रविधि, मेसिन तथा औजार विकसित गर्न सफल भयो र हामी प्रयोग गर्न सक्ने पनि भयौँ। पर्याप्त पुँजी नभए पनि अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न सक्ने सरकार बनायौँ हामीले। मेलम्ची खानेपानी आयोजना र बबई सिँचाइ आयोजनामा नमुनाका रूपमा सुरुङ पनि खन्यौँ। विदेशी जनशक्तिसँग मिलेर नेपाली कामदार पनि सुरुङ खन्न दक्ष बनायौँ। सुरुङ प्रविधिबाट सडक सञ्जाल विस्तार गर्दा दूरी छोटिन्छ, पैसा र जिन्दगी लम्बिन्छ, बचत हुन्छ, इन्धन कम खपत हुन्छ, ढुवानी भाडा र यात्रा भाडा घट्दा जिन्दगीका अरू खुसी विनिमय गर्न सक्छौँ। यिनै चट्टाने पहाडमा रेलमार्ग चलाउने सपना उमारेका छौँ। अहिलेलाई यातायातको गन्तव्य सुरुङ मार्ग बनाउने काम थालेका छौँ र सुरु गरेका छौँ सुरुङ मार्ग युग। कल्पना गरेका छौँ नेपालीको भविष्यमा कायापलट हुन्छ कि अब। सुरुङ मार्ग निर्माणमै हामीले 50 वर्ष कुर्नु पर्यो, तर 50 वर्ष अघि देखेको सपना सार्थक बनाउने अभिभारा चाहिँ हाम्रै काँधमा छ। थप चर्चा अघि विश्राम। नेपालमा 17वटा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव गरिएको छ। तीमध्ये 6वटा सुरुङ मार्ग सरकारले प्राथमिकतामा पारेको छ। चालु आर्थिक वर्षकै बजेटबाट 7वटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन सुरु गरिने भनिएको छ। त्यसैगरी 6वटा सुरुङ मार्गको डिपिआर तयार गर्न सरकारले दात्री मुलुकहरूसँग प्राविधिक सहयोग मागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2075 देखि 2080 सम्मको 5 वर्षे अवधि सडक युग र 2085 सम्मको अवधिलाई सुरुङ मार्ग युग हुने भन्नुभएको थियो। प्रधानमन्त्रीको घोषणा अनुसार पहिलो सुरुङ मार्ग शिलान्यास भएको छ। प्रधानमन्त्री स्वयंले पहिलो सुरुङ मार्ग शिलान्यास गर्नुभएको हो। नेपालमा हालसम्म 17वटा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव गरिएको छ। त्यसमध्ये 6वटा सुरुङ मार्ग सरकारको उच्च प्राथमिकतामा परेको छ। चालु आर्थिक वर्षकै बजेटबाट 7वटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन सुरु गरिने भनिएको छ। त्यसैगरी 6वटा सुरुङ मार्गको डिपिआर तयार गर्न सरकारले दात्री मुलुकहरूसँग प्राविधिक सहयोग मागेको छ। चीन, जापान र स्विजरल्यान्डलाई दुई दुईवटा सुरुङ मार्गको डिपिआर तयार पार्न सहयोग गर्न आग्रह गरिएको छ। बुटौल सिद्धबाबा सडक खण्ड बनाउन स्विजरल्यान्ड सहमत भएको छ। टोखा छहरे सिद्धबाबा बीपी राजमार्गको खुरकोट चियाबारी, दिपायलको बीपी नगर खुटिया र थानकोटको चितलाङ सुरुङ मार्ग बनाउन सरकार अघि सरेको छ। त्यसैगरी कोटेश्वर जडीबुटी सुरुङ मार्ग बनाउन पनि सरकारले योजना अघि सारेको छ। त्यसैगरी काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका लागि पनि प्रस्तावित गरिएको दुईवटा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव गरिएको छ। सुरुङ मार्ग निर्माणले पुल निर्माणको खर्चिलो र झन्झटिलो कार्यबोझ कम हुनेछ। त्यसकारण सुरुङ सडक निर्माणतर्फ नेपाल आकर्षित भएको छ। नेपाल जस्तो अग्ला र भिराला पहाड भएको मुलुकमा अबको सहज र सरल विकल्प सुरुङ मार्ग बन्ने भएको छ। सुरुङ मार्ग निर्माणमा नेपाल र नेपालीको प्राविधिक क्षमता निकै बलियो भइसकेको छ। विकटता र जोखिमयुक्त भिर टार्ने र दूरी घटाउने सुरुङ मार्ग नेपालको पहिचान बन्ने भएको छ। सुरुङ मार्गले डलर तिरेर ल्याएको इन्धनको खपतलाई 1/4 सीमित गर्ने र यात्रा अवधिमा पनि 3/4 समय बचत हुने स्थिति देखिएको छ। सुरुङ मार्गमा विदेशी लगानी भित्रिने सम्भावना पनि प्रबल देखिन्छ। सुरुङ मार्ग नेपाल र नेपालीको समृद्ध भविष्यको आधारशिला बन्ने सर्वत्र आशा गरिएको छ।
नेपालीको आफ्नै पानी जहाज र रेल केपी ओली सरकारको महत्वाकांक्षी सपना उडाउने काम भयो। धेरैले यसको औचित्य देखेनन् होइन, सस्तो चुड्किला भन्ठाने। तर जब चीन नेपालमा रेल सेवाका लागि सहमत हुँदै थियो, केही भन्न थाले, नेपाली उत्पादन केही गर्न सकेका छैनौँ, त्यसैले रेल जरुरी छैन। पहाड फोरेर सडकमा गाडी गुड्ला र रेल चल्ला र कुबिन्डो हो र बाँसको चोयाले प्वाल पारे जस्तो पार्नु पहाड हो पहाड, यस्तै भन्नेहरू छन् नि समाजमा। धेरै पर किन पुग्नु? नेपालमा टेलिभिजन स्टेसनभन्दा पहिला टेलिभिजन सेट आएको हो।
जब नेपाल टेलिभिजनले साँझ पशुपतिमा आरती गरेको देखाउँथ्यो, नेपाली जनता घरमै बसेर पशुपति पूजा भन्दै टिभीमा अक्षता चढाउँथे। 35 वर्ष अगाडिको त्यो नेपालदेखि यो नेपालसम्म आइपुग्दा हामी आत्मनिर्भरता समुन्नतिको मार्गमा छौँ। हामीसँग बजेट छैन, तर संसार नेपालमा लगानीका लागि आकर्षित गर्न सक्ने भएका छौँ। हामी अनुरोध गर्छौँ, सरकारले काम गरेन भनेर कुरा नकाटौँ। आजैदेखि एउटा प्रतिबद्धता गरौँ, सरकारले जति काम गर्छ हामीले सके दोब्बर, नत्र त्यति नै काम गरौँ। हामीले पनि 2085 सालसम्ममा रेल चलाउने हुन्छौँ, चढ्ने होइन। त्यसैको सुरुवात हो नेपालमा सुरुङ मार्ग निर्माण अभियान, यातायातमा फड्को। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.